यो देशका साँच्चै नै परिवर्तनका संवाहक र अहिलेका चाहिँ भावी पुस्ताका चाहिँ वफादार र इमान्दार नेता हुन् बालेन शाह। सार्वजनिक जग्गा कब्जा गरेर जो बिचौलियाले राज गर्दै 35-40 हजारमा चाहिँ एउटा सटर भाडामा लगाउँछ भने सुरुदेखि अहिलेसम्म त्यसबाट आएको आम्दानी सहित सरकारलाई बुझाउनुपर्छ र त्यसलाई कारवाही गर्नु
बालेन सरकारले सक्छ त?
प्रयास गर्नुपर्छ।
घोग्रे ठ्याक लाउला ल्याउनुपर्छ,
सुन्नुहोस् न, कानुन बनेपछि त कसका बाउको के लाग्छ र नि? कानुन बन्नु पर्यो के त्यो? यदि राज्यको सम्पत्ति दुरुपयोग गरेर त्यसबाट नाफा लिएको छ भने नाफा लिएको पैसा राज्यलाई बुझाउनुपर्छ भन्न किन सक्दैन? कानुन बनाउने त हो, कार्यान्वयन हुन्छ। किन हुन्छ भने तपाईँको पाला नभए उहाँको पाला हुन्छ।
त्यही भएर अध्यादेश ल्याएको हो क्या।
बस अध्यादेशको मेन कारणै हरेक कुराहरूलाई समेट्नु छ के त्यहाँ, र फास्ट ट्र्याकबाट काम गर्नु छ।
बालेन शाहले बालै नदिएपछि भारतीय विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमण स्थगित भएको छ। के भन्नुहुन्छ, किन समय दिएन क्या बालेन शाहले?
यस्तो हो, बालेन होइन त्यसरी नजानुहोस् न।
त्यत्रो घमण्डी, त्यत्रो अहङ्कार, त्यत्रो दम्भ
यो देश बनाउनु छ, विदेश भ्रमण गर्नु छैन।
होइन, नेपाल आएका भारतीय विदेश सचिवलाई नभेट्ने के?
एकचोटि सुन्नुहोस् न, भेट्छन्, आवश्यक परे भेट्ने हो नि त, अति आवश्यक भए भेट्ने हो नि त। जसलाई भेट्नु छ सबैभन्दा पहिला त प्रोटोकल हामीले बिर्स्यौँ के हिजो। हाम्रो जिम्मेवारी कति, हाम्रो कर्तव्य कति, हाम्रो कार्यक्षेत्र कति, हाम्रो बाउन्डरी हुन्छ नि एउटा। तपाईँको घरको चार सुरमा जसरी चाहिँ नि बाउन्डरी राखिएको छ नि, यो देशको नि त चार सुर छ त, बाउन्डरी छ नि त्यहाँ पनि। यहाँ त के हो भने नि, जो आए पनि मैलाई भेट्नुपर्छ, फोटो मैले सेसन गर्नुपर्छ भन्ने कन्सेप्ट थियो नि त। त्यो अन्त्य गर्दै बालेन शाहले जसको ठाउँ हो उसैलाई भेट्ने, जसलाई भेट्न अति आवश्यक छ उसलाई भेट्ने, मैले नभेटी नभएर नहुने ठाउँमा मात्रै मैले भेट्ने, नत्र म किन भेट्ने भन्ने सोच राम्रो होइन र। त्यसलाई त सकारात्मक लिनुहोस् न, बाल नदिएको होइन, आवश्यक परेपछि त भेटिहाल्छन् नि। जो आवश्यक नपर्दा र चाहिँ एउटा परराष्ट्र मन्त्रीले भेट्दा पुग्ने, अर्थमन्त्रीले भेट्दा पुग्ने, सभामुखले भेट्दा पुग्ने, या त कानुन भए कानुन मन्त्रीले भेटे भयो, अर्थ भए अर्थमन्त्रीले भेटे भयो, शिक्षा भए शिक्षा मन्त्रीले भेटे भयो, तर सबैमा प्रधानमन्त्री किन चाहियो?
बालेन शाहको डोजर यतिखेर भट्टाभर लागिरहेको छ, दर्जनौँ डोजर लागेर यहाँ सुकुम्बासीको उठीबास लगाइसकेको छ र सरकारी विद्यालय र मन्दिरहरू पनि छोडेको छैन। यो विषयमा के भन्नुहुन्छ तपाईँ?
सबैभन्दा पहिला सुकुम्बासीलाई छोडेको छैन भन्दाखेरि र सुकुम्बासी बिचल्ली भएको छ भन्ने शब्दमा चाहिँ के हो भने, सुकुम्बासीलाई व्यवस्थापन गर्दै स्थानान्तरण गर्न लागि हो, बिचल्ली बनाउन लागि होइन सबभन्दा पहिला।
हजुर,
र अर्को कुरो चाहिँ के हो भने, जो स्कुल र मन्दिर पनि भत्किएको विषयमा निकै चर्चा परिचर्चा भएको छ, त्यहाँ चर्च पनि थियो भन्ने कुरो पनि आएको छ, 8-9वटा चर्च पनि भत्कियो भन्ने कुरा आएको छ।
हजुर,
पक्कै पनि सार्वजनिक सम्पत्ति ओकटेर त्यहाँ बस्ती विस्तार गर्दै गर्दा राज्यसँग स्वीकृति लिनु पर्थ्यो पर्दैन थियो, त्यो महत्त्वपूर्ण विषय छ। जहाँसम्म राज्यसँग स्वीकृति नलिकन बनाएका अव्यवस्थित बस्तीलाई खाली गर्नु सरकारको जिम्मेवारी पनि हो, कर्तव्य पनि हो। त्यसभित्र केही सुकुम्बासीका नाममा बसेका बिचौलिया र हुकुमबासीले गर्दा सुकुम्बासी पनि अन्यायमा पर्यो भन्ने एउटा पाटो छ भने, अधिकांश सुकुम्बासीहरू हामी यहाँबाट विस्थापित भए पनि हामीले अर्को ठाउँमा बास पाउनुपर्छ भन्ने माग हो, तर यहीँ बस्नुपर्छ भन्ने होइन भन्नेमा उहाँहरू खुसी भएको अभिव्यक्ति चाहिँ सामाजिक सञ्जालमा आइरहेको छ।
होइन, प्रश्न के हो भने शपथ ग्रहण गर्दाखेरि बालेन शाहले जसरी 108वटा लामा बौद्धहरू लिएर शपथ ग्रहण गराए, अहिले तिनै मन्दिर चर्चहरू भत्काउने भन्ने प्रश्न हो क्या?
यसरी जाउँ, देशैभरिका मन्दिर भत्काएको पनि होइन, चर्च भत्काएको पनि होइन, गुम्बा भत्काएको पनि होइन। त्यो ठाउँको गुम्बा भत्क्यो, चर्च भत्क्यो, या त मन्दिर भत्क्यो, स्कुल भत्क्यो, सबै कुरा सार्वजनिक ठाउँमा अतिक्रमण गरेर बनेका अव्यवस्थित संरचनाहरू भत्काउँदाखेरि भत्किएका हुन्। त्यसलाई स्थानान्तरण गर्न सकिन्छ, फेरि बनाउन सकिन्छ, पुनर्निर्माण गर्न सकिन्छ।
बालेन शाहलाई धर्म विरोधी भन्नेलाई के भन्नुहुन्छ तपाईँ?
बालेन शाह कुन अर्थमा धर्म विरोधी?
मन्दिर चर्च भत्काउने।
मोठ मन्दिर सुन्नुहोस् न, मोठ मन्दिर सबैभन्दा पहिला 50औं वर्षदेखि मल्लकालीन अवस्थामा बनेका मोठ मन्दिरका चाहिँ टुँडाल र चाहिँ नि देवल सफा गर्नको लागि बालेन शाहले चाहिँ नि मेयर खानु पर्यो। उनले संरक्षण गर्दै अगाडि बढेपछि सबैतिरबाट चाहिँ नि उनको सम्मान र चाहिँ वाइ वाइ हुन थालिसकेपछि बालेनको विरुद्धमा चाहिँ नि आवाज उठ्न थाल्यो। त्यसैको पराकाष्ठ आरोप लगाउनेहरूले यति भन्नसम्म भ्याए कि अब बालेन त पूर्ण रूपमा धर्मविरोधी, धर्मविरोधीले शङ्ख घोष गर्दै 108 ब्राह्मण पढाउँथ्यो, पढाउँदैन थियो।
हो, त्यसो भए धर्मविरोधी होइनन् बालेन।
होइन नि, यो बजारमा ल्याइएको हल्ला र अफवाह हल्ला फैलाउन खोजिएको कुरो मात्र हो।
अब चाहिँ बालेन शाहले जसरी 8वटा अध्यादेश ल्याएको विषयको पनि चर्चा छ, 2वटा अध्यादेश त जारी गरिसकेको भन्ने पनि छ। के छ तपाईँले अध्यादेश हेर्दाखेरि अध्यादेश ल्याउन सही लाग्यो या गलत लाग्यो?
त्यो छवटा अध्यादेश, छवटामा चाहिँ तपाईँको यति छ कि 20-20वटा कानुन पनि संशोधन हुने कुरा छ त्यहाँ। त्यो सबै कुरालाई एक एक बुँदा पढ्ने हो भने साँच्चै नै देश र जनताका लागि न्यायोचित छ, राष्ट्रका लागि फाइदा छ। जो बिचौलिया र नातावाद कृपावाद हिजोको यथास्थितिवादलाई घाटा होला, तर देशलाई चाहिँ राहत हुनेछ।
एउटा जस्तो सहकारीको लागि पनि एउटा अध्यादेश रहेछ होइन, सहकारी ठगहरूको सम्पत्ति जफत गरेर न्याय दिने भन्ने, यो चाहिँ कस्तो लाग्यो?
हजुर हजुर,
यसमा त अलि सुखी
सबैभन्दा राम्रो त त्यही हो। सबभन्दा सुरुमा सबभन्दा फर्स्ट गर्नुपर्ने काम भयो पनि गरियो पनि। अब आयो नि, अब त काम हुन्छ। हेर्नुहोस्, हिजो संसदमा ठुलो आवाजमा मकै पोल्ने र साग बेच्नेको पैसा लिएर गएर खाने सहकारी ठगहरू भनेर कराउँदै गर्दा आज अध्यादेश ल्याउँदै गर्दा फेरि विरोध गर्दैछन्।
देशद्रोही भन्दैछ।
अध्यादेशले सर्वस्वै हुने भयो, अब हामी जस्ता बिचौलियाहरू जेल जानुपर्ने भयो भनेर बरबराएको होला सायद।
उनीहरूलाई के भन्नुहुन्छ भन्नुहोस् न।
जनताको पैसा जसरी ल्याएर दोहन गर्नुभएको थियो त्यसै गरी फिर्ता गर्नुहोस्, अन्यथा तपाईँहरूको सम्पत्ति जफत गरेर राज्यले तिर्दिन्छ, त्यो दिन तपाईँहरू चाहिँ बरु पीडित हुनुपर्ने दिन आउँछ।
अहिले बालेन शाहलाई राजा सरह मान्ने गर्छन् क्या, राजा बालेन शाह भनेको त हाम्रो राजा हो भन्छन् त,
यस्तो हो। त्यो चाहिँ के भने एउटा कार्यशैली र कार्यक्षमतालाई चाहिँ मूल्याङ्कन गर्ने हो।
होइन? राजा नै हो नि त बालेन शाह भन्नुहोस् न।
हिजो होइन, यसरी बुझौँ न, केपी ओली चाहिँ राजा हो नि त, शेरबहादुर देउवा चाहिँ राजा थिए त,
होइन, उनका कार्यकर्ताहरूका लागि राजा थिए।
बास हो, उनकै कार्यकर्तालाई राजा होलान्, हाम्रा लागि अहिले पनि बालेन शाह राजा होइनन्। यो देशका साँच्चै नै परिवर्तनका संवाहक र अहिलेका चाहिँ भावी पुस्ताका चाहिँ वफादार र इमान्दार नेता हुन् बालेन शाह।
अब देशलाई कसरी अगाडि बढाउनु पर्छ त बालेन शाहले?
एउटा अहिले बालेन शाहले सबैभन्दा पहिला तत्काल ल्याइसकेका कुरा र आउँदै गरेका यो जुन विधेयकसँग जोडिएका कुराहरूमा धेरै महत्त्वपूर्ण विधेयक छन्, कानुन छन् र जो परिमार्जनका लागि लगिएका चिजहरू छन्। यसले अर्थतन्त्रलाई पनि मिनिमाइज गर्छ, जुन विकासलाई पनि द्रुत गति दिन्छ, जो अहिलेको नागरिकले खोजेको एकदम फास्ट ट्र्याकबाट देशलाई समृद्ध बनाउन पनि मद्दत पुग्छ। अर्को चाहिँ बालेन शाहले यहाँ गर्दै गर्नुभएकोमा सबभन्दा पहिला कृषि मल व्यवस्थापन, त्यो जुन निर्णय गरेर दिइसक्नुभयो, जो सहकारी पीडितलाई अब त अध्यादेश पनि आइसक्यो, त्यो कार्यान्वयन गर्ने मात्र बाँकी रह्यो। सँगसँगै अब यो हरेक ठाउँमा टेन्डर आह्वान गर्ने, बजेट आफ्ना मान्छेलाई पार्ने, 20 वर्षसम्म प्रोजेक्ट लतार्ने र अस्तव्यस्त पारेर देशको ढुकुटी टाट पल्टाउनेहरूलाई तुरुन्त कानुनी दायरामा लिएर आएर तत्काल अवस्थामा त्यस्ता प्रोजेक्टहरूलाई चलायमान गराउने, सक्छन् चलाउँछन्, सक्दैनन् छोड्छन्, अर्कोलाई हस्तान्तरण गर्छन्।
बालेन शाहले
त्यसले गराएर देखाउनुपर्छ बालेन शाहले,
गराएर देखाउन सक्छन् त?
गराउन सक्नुपर्छ र गराउनु पनि पर्छ। सक्छन्, किन नसक्नु? यो त कानुन सबभन्दा पहिलो महत्त्वपूर्ण चिज हो, कानुनलाई कार्यान्वयन गर्ने दोस्रो महत्त्वपूर्ण चिज हो। हामीले सबैभन्दा पहिला यो हुँदैन कि, यो गर्दैनन् कि, योभन्दा बाहिर जान्छ कि, ट्र्याकभन्दा अन्यत्र जान्छ कि भन्ने हामीसँग त्यस्तो खालको एउटा सोच हुन्छ कि हामी हिजो अविश्वास पैदा गरिसकेको कारणले आज पनि हामी अविश्वासिलो बन्नुपर्छ भन्ने होइन। अब हरेक कुरा सकारात्मक सोच्दै विश्वासिलो बन्न र बनाउन लाग्नुपर्छ। बालेन शाह नेतृत्वको सरकार, यो सरकारले नराम्रो काम गर्यो भने खबरदार पनि भन्न सक्छ।
अब जस्तो बालेन शाहले बालै नदिएपछि भारतीय विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमण स्थगित भएको छ, के भन्नुहुन्छ? किन समय दिएन क्या बालेन शाहले?
यस्तो हो, बालेन शाह होइन नि, त्यसरी नजानुहोस् न।
त्यत्रो घमण्डी, त्यत्रो अहङ्कार, त्यत्रो दम्भ
यो देश बनाउँछ, विदेश भ्रमण गर्नु छैन।
होइन, नेपाल आएका भारतीय विदेश सचिवलाई नभेट्ने के
एकचोटि सुन्नुहोस् न, भेट्छन्, आवश्यक परे भेट्ने हो नि त, अति आवश्यक भए भेट्ने हो नि त। जसलाई भेट्नु छ सबैभन्दा पहिला त प्रोटोकल हामीले बिर्स्यौँ के हिजो। हाम्रो जिम्मेवारी कति, हाम्रो कर्तव्य कति, हाम्रो कार्यक्षेत्र कति, हाम्रो बाउन्डरी हुन्छ नि एउटा। तपाईँको घरको चार सुरमा जति जसरी चाहिँ नि बाउन्डरी राखिएको छ नि, यो देशको नि त चार सुर छ त, बाउन्डरी छ नि त्यहाँ पनि। यहाँ त के हो भने नि, जो आए पनि मैलाई भेट्नुपर्छ, फोटो मैले सेसन गर्नुपर्छ भन्ने कन्सेप्ट थियो नि त। त्यो अन्त्य गर्दै बालेन शाहले जसको ठाउँ हो उसैलाई भेट्ने, जसलाई भेट्न अति आवश्यक छ उसलाई भेट्ने, मैले नभेटी नभएर नहुने ठाउँमा मात्रै मैले भेट्ने, नत्र म किन भेट्ने भन्ने सोच राम्रो होइन र। त्यसलाई त सकारात्मक लिनुहोस् न, बाल नदिएको होइन, आवश्यक परेपछि त भेटिहाल्छन् नि। जो आवश्यक नपर्दा र चाहिँ एउटा परराष्ट्र मन्त्रीले भेट्दा पुग्ने, अर्थमन्त्रीले भेट्दा पुग्ने, सभामुखले भेट्दा पुग्ने, या त कानुन भए कानुन मन्त्रीले भेटे भयो, अर्थ भए अर्थमन्त्रीले भेटे भयो, शिक्षा भए शिक्षा मन्त्रीले भेटे भयो, तर सबैमा प्रधानमन्त्री किन चाहियो?
होइन? त्यसो भए
नत्र किन राखेको त भने अरू मन्त्रीहरू सबै प्रधानमन्त्री नै हुनुपर्ने, प्रधानमन्त्रीसँगै जानुपर्ने, अरूलाई मान्छे नगर्ने भए किन राखिदिएको त्यो पोस्ट? त्यस कारणले जसको जुन विभाग हो त्यही विभागमा रमाउनु पर्छ, त्यो नै विधिको शासन हो।
अहिले नकारात्मक टिप्पणी गरिरहेका छन्, यसलाई के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
हजुर, यस्तो हो, एउटा विरोधीले हरेक कुरामा विरोध गर्छ अरे कि, किनकि उसको कामै विरोध गर्ने हो। एउटा सहयोग गर्नेले हरेक कुरामा सहयोग मात्र गर्छ अरे कि, ऊ नाफा होस् घाटा होस् होइन कि सहयोग गर्नुपर्छ भन्ने भाव हो। जो अर्को बिचौलिया गर्छ हुन्छ नि, दुवैतिर ठिक्क पार्ने, प्रधानमन्त्री पनि ठिकै हो पनि भन्छ, विदेशी पनि ठिकै नै हो भन्छ, बिचौलियाको भूमिका निर्वाह गर्छ। बिचौलियाको भूमिका निर्वाह गर्न छोडिदिनुहोस्। अब एउटै विधिको शासन, कानुनी राजको परिकल्पना लिएर अगाडि बढेका रासपा नेतृत्वका वरिष्ठ नेता बालेन शाह अहिलेका प्रधानमन्त्री, जसले विधि र विधान पद्धतिलाई नै अँगाल्नको लागि सक्रिय भूमिका खेल्दैछन्। त्यसकारणले कसैलाई समय दिएन, कसैलाई टाइम दिएन, कसैले भेट्न चाहेन, कसैलाई भेट्नै पाएन भनेर तर्क नगर्नुहोस्। रिबन काटेर प्रधानमन्त्रीले वाह भनेर ताली पड्काउँदैमा चाहिँ नि सफल भएको देखिँदैन। काम गरेर कर्तव्य निर्वाह गरेपछि मात्रै रिबन तपाईँ काट्नुहोस् न, कर्तव्य त बालेन शाहले पुरा गरे नि, त्यतातिर चाहिँ नि वाह गर्न सकिन्छ।
कतिपय जनताहरूले त यो अध्यादेशको विषयमा छर्लङ्ग बुझेको छैन।
हजुर,
तपाईँले छर्लङ्ग बुझ्ने गरी भनिदिनुहोस् न, अध्यादेश भनेको के हो?
एउटा कुरो चाहिँ के हो भने अहिले अध्यादेश ल्याउँदै गर्नुको पछाडि जब कानुनलाई टेबुल गरिन्छ संसदमा लगेर भने संसदमा गइसकेपछि त्यसका क्रिया प्रतिक्रिया र छलफलले महिनौ जान्छ। बल्ल त्यो त्यहाँबाट पनि गयो भने माथिल्लो सदनमा गएर पास हुने नहुने 2 महिनासम्म होल्ड गरेर राख्ने प्रचलन छ हिजोदेखिको। त्यो आज पनि त त्यही चल्ने हो। त्यो त झन् आज त झन् विपक्षी दलको नेतृत्वमा चाहिँ नि माथिल्लो सदन छ। अब त्यसपछि फेरि बल्ल त्यहाँबाट पठाइयो भने राष्ट्रपतिकोमा गएर चाङ लाग्ने चलन छ।
काम त छिटो छिटो गर्ने भन्नुभयो होइन?
सुन्नुहोस् न, म भन्दैछु, त्यहाँ गएर चाङ लाग्ने चलन छ। त्यसको अन्त्य कतिखेर हुन्छ त भन्दा कि तिनै सदनमा आफ्नै नेतृत्वको चाहिँ टिम हुनु पर्यो, अन्यथा सरकारले अध्यादेश मार्फत द्रुत गतिमा जनतालाई काम दिनको लागि, टाइम दिनको लागि र समय सापेक्ष सम्बोधन गर्नको लागि पनि अध्यादेश जरुर थियो।
द्रुत गति भन्नुभयो, हिजोको दिनमा जुन मेयर भइरहँदाखेरि जनताको लागि डेलिभरी गरेन बालेन शाहले, तर आजको दिनमा प्रधानमन्त्री हुँदाखेरि डेलिभरी चाहिँ कसरी गर्लान् त द्रुत गतिमा?
हजुर हजुर, बालेन शाहले मेयर हुँदा काम नगरेको भनेर जुन आरोप लगाइन्छ नि, यति मात्रै हेर्नुहोला, जब बालेन शाह काठमाडौँको मेयर हुनुभन्दा एक हप्ता अगाडिदेखि एक महिना मात्रै हेरिदिनु होला काठमाडौँको दुर्गति र दुर्गन्धित फोहोरको अवस्था कस्तो थियो, काठमाडौँको सहर कस्तो थियो, त्यसले तपाईँलाई समीक्षा गर्न सिकाउँछ। अर्को, बालेन शाह आइसकेपछि बालेन शाह एक्लैले बञ्चरे डाँडा ठेक्का लिनु पर्थ्यो? पर्दैन थियो नि। यी 20-22 वटा नगरपालिका जुन छन् नि, ती सबैको जिम्मेवारी हो, सबैको फोहोर जाने बञ्चरे डाँडै हो। के गरियो, यहाँको सहरी विकास मन्त्री र बञ्चरे डाँडाको समन्वयमा बालेन शाहलाई थिच्नको लागि राजनीति गरियो। बालेन शाह एक घन्टा उपस्थिति भएका थिए, बञ्चरे डाँडो आजसम्म त्यो अवस्था आएन जुन हिजोको जस्तो फोहोरको डङ्गुर भएर यहाँ बस्नु पर्थ्यो। अन्त्य भयो त, समाधान भयो त, काम गरेन भन्न मिल्छ? हामी त कम्तीमा फोहोरबाट मुक्त त भएका छौँ नि त। दुईटा, अर्को, हरेक चोक र गल्लीमा भएका फोहोर र विकृतिका थुप्राहरू अन्त्य भयो। मन्दिरका हरेक देवल र टुँडालहरूमा चाहिँ रङरोगन र चाहिँ सफा सुग्घर भयो। सहरलाई हिजोको भन्दा धेरै सकारात्मक गर्दै गर्दाखेरि एकजनाले त भन्दै हुनुहुन्थ्यो मिडियामा, यो त इतिहासमा सम्झिनु पर्ने पात्र हुनुहुन्छ, अब यस्तो मेयर हामीले पाउँछौँ कि पाउँदैनौँ भन्दै हुनुहुन्थ्यो। मेयरले बनाइदिएको एउटा पार्कको विषयमा उद्घाटनपछि बोलेको कुरा थियो। भने यी कामलाई कामै नदेख्ने हो भने बालेनले केही गरेन भन्न सकिन्छ, अन्यथा डेलिभरी राम्रै दिन सुरु गरेका थिए भन्ने कुरो मैले बुझ्छु।
जस्तो
अर्को, जो अब प्रधानमन्त्री भइसकेपछि डेलिभरी देलान् त भन्ने सवालमा अहिले गर्दै गरेका केही कामहरू नै महत्त्वपूर्ण मुद्दाका विषयमा उठेका छन्। यिनीहरूले न्याय पाउने बित्तिकै ठुलै डेलिभरी पाएको महसुस गर्न सक्छ जनताले। भनाइ छ नि, भरे आजको दिन कस्तो हुन्छ भनेर भन्नको लागि बिहान उदाउँदाखेरिको सूर्यलाई हेर्नुभयो भने पनि तपाईँले समीक्षा गर्न सक्नुहुन्छ दिन कस्तो हुन्छ आज भनेर। जुन दिन एक महिना नपुग्दै जतिवटा कामलाई चाहिँ जुन प्रोत्साहनका साथ अग्रणी रूपमा आफै सक्रिय भएर लागेको त देखिएको छ नि, यसलाई डेलिभरी दिएन भन्न मिल्छ, दिँदैनन् भन्न मिल्छ? त्यस कारणले पक्कै पनि हिजोको भन्दा द्रुत गतिमा डेलिभरी पाउँछन् जनताले भन्ने कुरामा चाहिँ जनता पनि आशावादी छन्। अहिले जनता पनि खुसी छन्। चोक चोकमा हिजो काङ्ग्रेस एमालेसँग भोटिङ राइट उता दिएर उनीहरूसँगै समन्वय गरेर उनकै कार्यकर्ता बनेर बसेकाहरू पनि दाइ यो त राम्रै सुरु गर्यो है, दाइ यो त राम्रै भयो नि है, यो यहाँ चाहिँ अलिकति आश पलायो नि बुढा भनेर हामीसँग कुरा गर्दा म के भन्छु, जिस्किँदै भन्छु, फेरि त्यो यो चाहिँ रेली होइन, भोट चाहिँ कहाँ हाल्यो कहाँ हाल्यो, तैपनि अब बालेनलाई समर्थन गर्न थाल्यो होइन भनेर म जिस्किँदै भन्छु, दाजु भोटको कुरो छोडिदिनु न, त्यो गोप्य मतदान हो भन्छन्, हामी यसैमा सहमत छौँ कि। तर थोरै चेतना त उनीहरूको पनि खुल्यो नि त, अब गर्दै रहेछन् है, हुँदै रहेछन् है भन्ने कुरामा त उनीहरू नि बोल्न थाले नि त। त्यस कारणले समीक्षा गर्नु छ। हामीले अहिले धैर्य गरेर प्रतीक्षा गर्नुभन्दा बाँकी अर्को अहिले बेला पनि भएको छैन कि, आजै डेलिभरी पाइसक्ने बेला होइन नि त, अहिले त पर्ख र हेर भन्ने बेला हो कि। त्यस कारणले बालेन शाह नेतृत्वको सरकार, यो सरकारले दिने डेलिभरी पक्कै पनि हिजोको भन्दा राम्रो र चाहिँ सकारात्मक आउँछ भन्नेमा म आशावादी छु।
जुन 3 करोड जनताले विकासको लागि हेरिएको उपत्यका मात्रै भनिन्छ क्या, तर सुदूरपश्चिम जहाँ हप्तौँ दिन लाग्छ गाडीमा जान पनि पुग्नको लागि पनि होइन, खर्च पनि धेरै लाग्छ, त्यहाँको लागि चाहिँ जुन यो बालेन सरकारले के पहल गर्थ्यो त?
हजुर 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 हजुर।
अब
एउटा उहाँले त त्यो भोट माग्दाखेरि पनि भन्नुभएको छ नि, सुदूरपश्चिम अब दूर नै, अब टाढा छैन, त्यो नजिकै छ,
स्विजरल्यान्डको बाहुबली मालिका यहीँ छ भने।
बढी मालिका यहीँ छ भनेर जुन विज्ञापन गर्नुभयो अथवा चाहिँ त्यो कुरोलाई चाहिँ एकदम भित्रदेखि चाहिँ उहाँले सम्मानसहित चित्रण गर्नुभयो। साँच्चै हो नि, हामी स्विजरल्यान्डका कुरा गर्छौँ, सिङ्गापुरका कुरा गर्छौँ, हाम्रै देशलाई चाहिँ दुर्गन्धित बनाउँछौँ र यहाँ कमाएको पैसा पनि विदेशमा लगेर लुकाउँछौँ। अनि हामी फेरि भाषण चाहिँ के गर्छौँ त भन्दा हामी नै हो यसलाई सिङ्गापुर बनाइदिने भने हो कि सिङ्गापुर बनेर बस्ने भने हो कि के भने हो थाहा छैन, आफू सिङ्गापुर पुगेर बस्ने भने होला सायद। तिमीहरूलाई ढाँट छल गर्छु, लुट्छु, म सिङ्गापुर गएर बस्छु। अन्यथा साँच्चै बालेनले दुई चारवटा नाम ल्याएका छन् नि, सुदूरपश्चिमको कुरा, पूर्वको कुरा, बरा क्षेत्र विश्वको धार्मिक क्षेत्र हो त। धार्मिक पर्यटकीय क्षेत्रलाई राम्रैसँग एउटा हामी चारधाम भनेर जान्छौँ हो, विभिन्न देश घुम्न जान्छौँ। आज हामी हाम्रै देशको फलान ठाउँ जाँदाखेरि यो सुविधा छ भनेर सरकारले एउटा प्याकेज ल्याइदियो भने त त्यहाँ पनि जान्छौँ होला नि त। हामी विश्व बजार घुम्ने प्याकेज हाम्रो देशको फलानु फलानु जिल्ला घुम्दाखेरि यति प्याकेज सही छ भनेर ल्याइदियो सरकारले भने त हामी पुग्छौँ होला नि त। हजुर, सरकारले सुदूरपश्चिमलाई पनि द्रुत गतिमा अगाडि बढाउनको लागि राम्रै प्याकेज ल्याउनुपर्छ जस्तो मलाई लाग्छ।
अब जसरी अहिले सुकुम्बासी बस्तीहरूमा सुकुम्बासीहरूको 5-6 तले घर ढलाउँदाखेरि हामी त हेर्न सक्दैनौँ भनेर आत्महत्या गरिरहेका छन् क्या। अब यो दोष चाहिँ बालेनलाई दिन्छन् फेरि 5-6 तले घर ढल्दाखेरि क्या फेरि सुकुम्बासी।
एउटा कुरो चाहिँ के हो भने वास्तविक सुकुम्बासी, म हिजो बालाजु गएको थिएँ, म हिजो दुई तिनवटा क्षेत्र चाहिँ घुमेर आएको छु सुकुम्बासी बस्तीको। सबै घरका छाना झ्याल ढोका झिकेर वाङवाङती रहेछ। त्यहाँ उभिँदै गर्नुभएको एकजना बहिनीले भन्नुभयो, यो त अस्ति मात्रै ढलान गरे यसले भन्नुभयो। अनि उहाँसै बस्ने एउटा बहिनीले चाहिँ के भन्नुभयो भने, कस्तो मूर्खहरू होला है, भत्काउँदै गरेपछि किन ढलान गरे होला, जबरजस्ती गरेपछि भनेर उहाँहरू विवाद गर्दै क्रिया प्रतिक्रिया गर्नुभयो। र त्यसपछि साँच्चै नै सुकुम्बासीलाई एउटा भेटेँ मैले, सुकुम्बासी हो कि हुकुमबासी चाहिँ अब त्यतातिर नजाउँ अहिले, भेटेँ। अनि हामीले गल्ती गऱ्यौँ, केही हुँदैन बस भने बस्दियौँ, बस्या बस्या चाहिँ ठिकै थियो, घर नबनाएको भए हुन्थ्यो, घर बनाएको कारणले 20 वर्षको कमाइ डुबायौँ भने उहाँले सन्तुष्टि लिएर बाहिर हिँड्नुभयो कि उहाँ आफूले आफैलाई सन्तुष्टि लिनुभयो नि त, 20 वर्ष कमाएको सम्पत्ति डुबाइयो। अनि मैले ती फ्याट्टै भने 20 वर्ष भाडा पनि त नतिरिकन बस्नुभयो नि, बराबर भइगयो नि भने मैले, भाडा बराबरको मेन्टेन भयो कि। तर जेसुकै भए पनि वास्तविक सुकुम्बासीलाई यो सरकारले न्याय दिनुपर्छ र बास मात्रै होइन, अब त गाँसको पनि व्यवस्था गर्नुपर्छ।
जस्तो दुईजनाले आत्महत्या गरे, यसको जिम्मेवार को भन्ने?
एउटा आत्महत्याको विषय के हो भने त्यो सुसाइड हुन पनि सक्छ, त्यो हार्ट एट्याक हुन पनि सक्छ भन्ने खालको चाहिँ कुरो आइरहेछ। अब सुसाइडै हो भनेर प्रुफ गर्ने आधार
छैन।
छैन र हार्ट एट्याक हो कि होइन भनेर प्रुफ गर्ने आधार पनि हामीसँग छैन। जो सम्बन्धित निकायले यो हार्ट एट्याक हो या त
आत्महत्या।
आत्महत्या हो, त्यो दुइटै कुरालाई चाहिँ पहिला त खोजबिन र छानबिन हुन्छ, त्यसपछि कारण र कारकका कुरा हुन्छ। ती विविध कुरा जे जे भए पनि आफ्नो सम्पत्ति देख्न नसकेर म मरेँ भन्दै गर्दा र मर्दै गर्दा कसैलाई पनि देखिने गरी मर्न छुट छैन, मर्नु पनि हुँदैन। र उसको न्यु थियो, काल थियो, दिनै त्यति थियो त कसको के नै लाग्छ र। हिजो जग्गामा लगानी गर्नेहरू सरकारले लोन घटाइदिएपछि जग्गा नबिकेपछि आत्महत्या गरेका छन्, त्यसको दोष कसलाई दिने? राष्ट्र बैङ्कलाई? ऋण त राष्ट्र बैङ्कले नदिए, आत्महत्या त जग्गा प्लटिङ गर्नेले गरे।
त्यसको दोष कसलाई दिने? घाँटी हेरेर हाड निल्नु पर्थ्यो नि त। धेरै जग्गा किन ल्या? तिर्नै नसक्ने भएपछि, तिर्न नसक्ने भएर आत्महत्या गरे हो नि त। त्यस्तै यो आत्महत्या हो या त हार्ट एट्याक हो, त्यो चाहिँ पहिला कुरो छानबिन पछिका कुरा हो।
सुसाइड हो।
सुकुम्बासीमाथि यो सरकार निर्मम भएर लाग्यो भन्छ।
हजुर, मलाई लाग्दैन सुकुम्बासीमाथि निर्मम भएर लाग्यो भन्ने। तपाईँले त्यो बालाजु चोकबाट गङ्गबुको बस पार्कको पुलसम्म जाँदाखेरि जतिवटा घर र त्यो घरभित्रका चाहिँ नि चार तले घरहरू हेर्नुभयो नि, चार तले पाँच तले घर बनाउँदाखेरि त्यो सार्वजनिक जग्गामा घर सुई सुई ठड्याउँदाखेरि सबैभन्दा पहिलो दोषी त स्थानीय प्रशासन। मैले घर बनाउनु पर्यो भने नक्सा पास भएको हुनुपर्छ, मैले घर बनाउनलाई जग खन्नु पर्यो भने डोजर चलाउन पाउँदिनँ। तर केही पनि प्रमाण नभएकोले चार तले बनाउँदाखेरि रोक्न कोही जाँदैन। सबैभन्दा पहिलो दोष भनेको स्थानीय प्रशासन, स्थानीय सरकारले रोक्नु पर्थ्यो, गलत त्यहाँ सुरु भएको। त्यसपछि यो सरकारी जग्गामा चार तले पाँच तले भवन बनाउँदाखेरि त्यसलाई अन्याय भयो, निर्मम भयो, त्यसलाई हटाउनु हुँदैन भनेर अर्को बिचौलियाको रोइलो छ नि, त्यो बिचौलियाले आफ्नो पक्षमा भोट बटुल्नको लागि भोट बैङ्क बनाएको जस्तो मलाई लाग्छ। अन्यथा सुकुम्बासीलाई सरकारले निर्मम भएर लाग्दै लाग्दैन र निर्मम भएर भत्काउँदा पनि भत्काउँदैन।
जसरी यो नयाँ वर्षको सुरुको दिन रवि लामिछानेले एउटा स्ट्याटस लेखेका थिए, यो खिल निकाल्ने वर्ष हो, साह्रै दुख्छ भने, यो त सुकुम्बासीलाई दुख्यो नि आएर।
हजुर, होइन, भोलि बिचौलिया धेरै बाँकी छन्। तपाईँको यो अध्यादेशबाट आइसकेको कानुन र आइसक्ने कानुनले अझ धेरैको खिल झिक्नु छ। यो त एउटा सुरु भयो। आज सुकुम्बासीका नाममा हुकुमबासी र बिचौलियाले गर्दै गरेको मोजको बारेमा चाहिँ खिल झिकेको भयो। अब सहकारीका सञ्चालकको नाममा पूर्व सांसद, सांसदका चाहिँ परिवार, पूर्व मन्त्री, मन्त्रीका परिवार, नातावाद कृपावादहरूको खिल निकाल्न फेरि अब सुरु हुन्छ।
सबैको खिल निकालिन्छ है यो वर्ष चाहिँ।
दोस्रो पालो त आइहालेको छ, नजिकै छ। त्यसपछि अब अर्को जो राजनीतिक नियुक्ति छन् त्यति नै तामझामका साथ सुविधा सम्पन्न गाडी घोडा लिएर रमाएर बस्नेहरूको फेरि अर्को खिल निकाल्छ सरकारले। हेर्नुहोस् त,
होइन, बालेनले अध्यादेश ल्याएपछि त राजनीतिक नियुक्ति गरेकाहरू त आफै धमाधम छोड्न थालिसके, हामीलाई छोड्दैन है बालेन शाहले भन्ने थाहा पाइसके त।
होइन कहाँ त्यति मात्रै हो र अस्ति 440वटा गाडीको चाबी खोज्दैपछि त भागदौड त्यहीँ सुरु भयो नि।
400 622वटा।
टोटल 622, 440को बुझाएको भन्ने कुरो छ।
जस्तो 3वटा उपकुलपति, त्रिवीका उपकुलपतिले आफैले राजीनामा दिइसके क्या, राजनीति नियुक्ति रहेछ है।
हजुर, नदिएर के गर्नु, नदिए घोक्र्याइदिइहाल्छन्, नदिए घोक्र्याइदिइहाल्छन् बालेन शाहले। विधि र कानुन मिचेर बस्ने अधिकार कसैलाई पनि छैन, पक्कै हो। जो अहिले राष्ट्रपतिले यो अध्यादेश धमाधम पास गरेर सघाउनु भयो भने मात्रै, सघाउनु भएन भने उहाँले त खुट्टा उचाल्नुपर्छ, अरूको त कुरै छ।
अहिले नेपाल खेलकुद क्षेत्रले अगाडि चिनिएको थियो भने त्यो थियो क्रिकेटले मात्र चिनिएको थियो क्या।
हजुर
तर अब नेपालमा एउटा मात्र अन्तर्राष्ट्रिय रङ्गशाला थियो, क्रिकेट मैदान थियो त्रिवी, त्यो पनि चाहिँ हटाउने भनेको छ, अल्टिमेटम दिइसक्यो त्रिवीले,
हजुर, त्यो यस्तो हो, त्यो क्रिकेट मैदानबाट पो अरू संस्थालाई नदिने, क्रिकेटकै मैदानै हटाउने र खाली गर्ने त होइन नि त। त्यसलाई चाहिँ त्रिवी कम्पाउन्डभित्र उसको माताहतमा राख्न खोजिएको हो त्यो हटाउनेको सवालमा चाहिँ।
त्यो खाली गर्न भनेको छ, अल्टिमेटम दिएको छ भन्ने कुरा आएको छ।
त्यो चाहिँ के हो भने अहिले क्रिकेट रङ्गशाला चाहिँ खेलकुदले आफ्नो कब्जामा लिएको छ नि त, त्यसलाई चाहिँ त्रिवीको माताहतमा लाने हो कि खाली गर्नुको अर्थ त्यो हो। भत्काएर त्यो सबै चाहिँ संरचना ध्वस्त गर्ने होइन।
त्यही त भने ओलीको सरकारको पालामा एउटा मात्र बनाएको थियो त्यो बल्ल बल्ल होइन, त्यो पनि भत्काइदियो भने त
होइन, त्यो मलाई जहाँसम्म लाग्छ, म अस्पष्ट भएँ भने सरी, मैले बुझेको चाहिँ के छ भने त्रिवीको माताहतमा रहने हो के त्यो।
ए
जस्तो पशुपति विकास कोषको माताहतमा जति रहन्छ नि, विकास कोषको माताहतमा रहन्छ नि त, जुन जुन शाखा आएर बस्यो भने पनि, जे जे चिज बस्यो भने पनि, तर अनुमति त पशुपति विकास कोषसँग लिनु पर्यो नि।
हजुर,
त्यस्तै त्यहाँ पनि त्रिवीको अनुमतिले मात्रै त्यहाँ जहाँसम्म लाग्छ राष्ट्रिय खेलहरू हुनसक्छ, अन्तर्राष्ट्रिय खेलहरू त्यहाँबाट
हो अन्तर्राष्ट्रिय।
अन्तर्राष्ट्रिय खेल खेल्नको लागि मैदान पनि पाइयो, तर अनुमति चाहिँ त्रिवीसँग लिनु।
त्यसो भए बाहिर हल्ला फिजाएको चाहिँ भ्रम हो।
यो बजारमा चाहिँ के भने बजारमा सब जसरी हुन्छ गलत हल्ला ल्याइदियो भने बालेनको विरुद्ध दुई चारजना उत्रिन्छन् कि भन्ने हो, त्यस्तो होइन।
बजारमा त बालेनको डोजर लागिसक्यो भनेर एआईबाट बनाएर देखाइसक्यो।
बस त्यो हो, त्यो होइन। पक्कै पनि त्रिवीको माताहतमा रहने हो, अन्तर्राष्ट्रिय खेल खेल्न पाइन्छ, तर त्रिवीसँग अनुमति लिनु पर्यो। हिजो चाहिँ खेलकुदले आफू खुसी गर्थ्यो, अब त्रिवीसँग अनुमति लिनु पर्यो।
हामी अन्तिममा छौँ। अन्तिममा सुकुम्बासी व्यवस्थापनका लागि बालेन शाहले कस्तो भूमिका निर्वाह गर्नु पर्ला, जुन अहिले चाहिँ किर्तिपुरको कुन एउटा होल्डिङ सेन्टरमा कोचेर राखेको छ भन्ने हल्ला बाहिर आइरहेछ कि
यस्तो सबैको दिमागमा किर्तिपुरको देखाइयो नि त पहिलो दिन, त्यो दिन त मान्छे गएनन् कोही पनि, 26-27 परिवार मात्र गए। 26-27 परिवार लगेर राख्दाखेरि त थोरै भयो, त्यहाँ एक ठाउँमा लगेर राख्यो, त्यसको त कुरो बजारमा आइरह्यो। जो माताहतमा फेरि आइरहेका सुकुम्बासी र त्यहाँ जो दर्ता गराउँदै अभिलेख तयार गर्दै हिँड्दै गर्नेहरू सुकुम्बासी 5 ठाउँमध्ये एक ठाउँको मात्रै तर्क आइरहन्छ के। जतिखेर पनि के आउँछ, किर्तिपुरको होल्डिङ सेन्टरमा मात्रै बर्बादमा छन्, होइन नि।
होल्डिङ सेन्टर।
त्यस्ता अरू 4वटा ठाउँ छन्। ठाउँ पुगेन भने भक्तपुरको त्यो तालिम केन्द्र पनि छ, जहाँ पनि लगेर राख्छन्, सुरक्षित राख्छन्, जब उनीहरूलाई बासको व्यवस्था हुँदैन तबसम्म। बालेन सरकारले छिटोभन्दा छिटो अहिले जनतालाई न्याय दिनु, सबैभन्दा सुकुम्बासीले न्याय पाउनु नै देशभरिका जनताले न्याय पाए जस्तो हुन्छ। त्यस कारणले पनि सुकुम्बासीलाई गाँस बासको व्यवस्था छिटोभन्दा छिटो सरकारले सिर्जना गर्नुपर्छ र बालेनले तुरुन्त यसलाई कार्यान्वयन गर्नको लागि लागि पर्नुपर्छ भन्ने।
एउटा प्रश्न छ जुन पोखरा बस पार्कको विषयमा 205 रोपनी जग्गा चाहिँ अहिले 29 रोपनी मात्र छ।
हजुर हजुर हजुर
यो जुन बस पार्कै अहिले छैन भन्ने छ पोखरामा, यो विषयमा चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर, कस्तो मजाको कुरो उठाउनु भयो। पोखराको जो 200 250 जमिन बाँकी छ, 30 रोपनी अरू जम्मै जग्गा चाहिँ बिचौलियाको राज छ। एउटा बस पार्कको आसपासकोले के भन्दै थियो भने म 30,000 भाडा तिर्छु, तर कोहलपुरतिरबाट भाडा उठाउन आउनुहुन्छ। अर्को एकजनाले म 36,000 तिर्छु, तर खोइ यता कता पारीतिर बस्नुहुन्छ अरे, म त आखिरमा भाडैमा बसेको त हो नि। भनेपछि सुकुम्बासी जग्गा कब्जा गरेर, सार्वजनिक जग्गा भनौँ न, अझ सुकुम्बासी जग्गा होइन, सार्वजनिक जग्गा कब्जा गरेर जो बिचौलियाले राज गर्दै 35-40 हजारमा चाहिँ एउटा सटर भाडामा लगाउँछ भने सुरुदेखि अहिलेसम्म त्यसबाट आएको आम्दानी सहित सरकारलाई बुझाउनुपर्छ र त्यसलाई कारवाही गर्नु
बालेन सरकारले सक्छ त?
प्रयास गर्नुपर्छ।
घोग्रे ठ्याक लाउला ल्याउनुपर्छ,
सुन्नुहोस् न, कानुन बनेपछि त कसका बाउको के लाग्छ र नि, कानुन बन्नु पर्यो के त्यो। यदि राज्यको सम्पत्ति दुरुपयोग गरेर त्यसबाट नाफा लिएको छ भने नाफा लिएको पैसा राज्यलाई बुझाउनु पर्छ भन्न किन सक्दैन? कानुन बनाउने त हो, कार्यान्वयन हुन्छ। किन हुन्छ भने तपाईँको पाला नभए उहाँको पाला हुन्छ।
त्यही भएर अध्यादेश ल्याएको हो क्या।
बस अध्यादेशको मेन कारणै हरेक कुराहरूलाई समेट्नु छ के त्यहाँ, र फास्ट ट्र्याकबाट काम गर्नु।